सम्माननीय सभामुख महोदय, म अत्यन्तै महत्त्वपूर्ण 7 मन्त्रालयका बारेमा 7 मिनेटमै आफ्ना टिप्पणी राख्न यहाँ उभिएको छु। सबभन्दा पहिला उद्योगको कुरा गर्दा उद्योग मन्त्रालयका अगाडि दुईटा प्रष्ट परिस्थिति उभिएको छ। एकातर्फ सिमेन्ट कारखानामा आएको सिमेन्ट्सको उत्पादन सम्बन्धी आएको एउटा ठुलो परिवर्तनको उदाहरण छ, किनकि उद्योग मन्त्रालयले सिमेन्टका खानीहरूसम्म बाटो पुर्यायो, बत्ती पुर्यायो, उद्यमीहरू आफै पुगे। त्योभन्दा अगाडि पनि नीति, बजेट, विभिन्न फरममा चाहिँ ठुला ठुला कुराहरू नभएका होइनन्। त त्यसले के देखाउँछ भन्नुहोला भने क्यापिटल भन्ने कुरा पानी बगेको जसरी हो, वातावरण बन्यो भने स्वतः त्यो जहाँ जानुपर्ने हो त्यहाँ पुग्छ। अर्को उदाहरण भनेको अन्य उत्पादनका क्षेत्रहरूका बारेमा हामीले जतिसुकै कुरा गरे तापनि निरन्तर नेपालको उत्पादन क्षेत्रको जिडिपीमा अंश घट्दो छ, ओह्रालो लाग्दो छ। कुनै बेलामा 10% थियो, अहिले 5.5%मा झरेको स्थिति छ। यसका दुई तिनवटा कारण छन् सामान्य सभामुख महोदय। एउटा, उद्योग मन्त्रालयको आकार र औकात भन्दा अलि अप्ठ्यारो सुन्ला, तर यही क्षेत्रमा जीवन बितेको हुनाले मैले आफूले भोगेको आधारमा भन्दैछु, अर्थ मन्त्रालयको महाशाखाभन्दा अलि माथि उठ्न सक्नु पर्यो। उद्योगको समस्याको समाधान दिन सक्ने हैसियत उद्योग मन्त्रालयले बनाउन सक्नु पर्यो। विभिन्न special economic zone, export processing zone, industrial जोन्सहरूका हामी कुरा गर्छौँ, केही खुले पनि त्यहाँ उद्यमी जान्नन्, गएका पनि छैनन्। गार्मेन्ट जोनको हालसालै कुरा आयो, त्यहाँ कुनै पनि एउटा पनि दरखास्त परेन भन्ने कुरा आयो। भैरवामा स्पेसल इकोनोमिक जोन खुल्यो, तर त्यहाँ एउटा पनि उद्योग जान चाहेन। त यो कथा पनि त्यही सिमेन्टको कथासँग जोडिएको छ। यदि त्यहाँ उद्योग खोलेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफूलाई प्रतिस्पर्धी बनाउन सकिने स्थिति भएको भए कसैले बोलाइरहनु पर्दैन थियो। मन्त्रीज्यूको ढोकामा लाइन लाग्थ्यो उद्यमीको। त किन जान सकिरहेका छैनन्, के कुरा पुगिरहेको छैन, त्यसतर्फ उद्योग मन्त्रालयले ध्यान दियोस् र आवश्यक सम्पूर्ण चाहिँ त्यो पूर्वाधार, त्यो व्यवस्था मिलाओस्। वाणिज्यको कुरा गर्दा आजको हाम्रो सबभन्दा ठुलो राष्ट्रको चुनौती आर्थिक क्षेत्रको यो ट्रेड डेफिसिटको चुनौती हो। ट्रेड डेफिसिटको हुँदा हुँदा 97% एक्सपोर्ट, 3% एक्सपोर्टमा झर्ने स्थितिमा राष्ट्रको अर्थतन्त्र पुगिसकेको छ, ट्रेडको डिरेक्सन पुगिसकेको छ। अब त्यसका दुईटा मात्र उपाय छन्। एउटा उपाय भनेको कि त इम्पोर्ट घटाउने वा एक्सपोर्ट बढाउने। एक्सपोर्ट बढाउनका लागि नेपाल जुन कुरामा कम्पिटेटिभ हुन सक्छ विश्वको बजारमा, ती फ्रुट्स होलान्, फ्लोरिकल्चर्स होलान्, मेडिसिनल हर्ब्स होलान्, ह्यान्डिक्राफ्ट्स होलान्, हाम्रा परम्परागत यस्ता वस्तुहरू जो कुनै बेलामा 40 वर्ष अगाडि युरोपका बजारमा समेत सम्भाव्य थिए, जुटदेखि लिएर हाइड्स एन्ड स्किनहरू, ती किन लोप हुँदै गए? किन ती अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हामी खरा उत्रिन सकेनौँ? त्यसतर्फ उद्योग वाणिज्य मन्त्रालयको ध्यान जानु जरुरी छ। यदि भएभरकै उत्पादनमा निकासी बढ्छ भनेर खालि एक्सपोर्ट सब्सिडी दिनैमा बढ्ने भएको भए गत 5 वर्षमा ती सब्सिडीको कारणले निर्यात बढ्ने थियो, घट्ने थिएन। एब्सोल्युट टर्ममा निर्यात झन् घटेको छ। त म आग्रह गर्न चाहन्छु कि यी स्पेसल इकोनोमिक जोनलाई, स्पेसल चाहिँ एक्सपोर्ट जोनलाई र नेपालका चाहिँ एक्सपोर्टेबल प्रडक्ट्सहरूलाई इन्टरनेसनल मार्केटमा, त्यसमाथि पनि भारत र चाइना जस्ता दुईटा विश्वकै सबभन्दा ठुला फ्याक्ट्रिज अफ the world भन्छन्, तीसँग कम्पिट गर्न उभिनुपर्ने गर्नुपर्ने स्थितिमा उभिएको यो राष्ट्रका उद्यमीहरूलाई कुन वस्तुमा चाहिँ राष्ट्रले चाहिँ सहयोग पुर्यायो भने उनीहरू त्यो प्रतिस्पर्धामा खरो उत्रिन सक्छन्, त्यो कुरामा सरकार जुट्नु पर्दछ। आपूर्तिको कुरा गर्दाखेरि वर्षौँदेखि हामी सुन्ने गर्छौँ कि नेपाल ओइल निगमको मोनोपोली तोड्नु पर्यो, भएन। त्यसको मोनोपोलीको कारणले चाहिँ जनताले दुःख पाउनु भएन। 2 लिटर पेट्रोल भर्नका लागि पेट्रोल पम्पमा लाइन लाग्नु भएन। विश्वको बजारमा पेट्रोलियमको मूल्य बढे पनि घटे पनि नेपालमा बढ्नु भएन। कैयौँचोटि त्यसका बिल प्राइभेट सेक्टरलाई पनि यो चाहिँ यो ओइलको उपरती पेट्रोलियम पदार्थको उपलब्ध यो आपूर्तिमा इन्भल्भ गराउने दृष्टिकोणबाट कैयौँचोटि ती विधेयकहरू बने, कैयौँचोटि ती योजनाहरू बने, तर त्यो योजना यो हाउसमा सदनमा नपस्दै तुइन्छन्। कस कसको इन्ट्रेस्टले काम गर्छ मलाई थाहा छैन। प्रतिस्पर्धा गर्नबाट कुनै पनि निकायलाई रोक्नु वा एउटा मोनोपोली एकाधिकार चाहे त्यो राज्यकै निकाय किन नहोस् त्यसलाई दिइरहनु सबभन्दा ठुलो रोगको एउटा कारक तत्त्व हो। त यस्ता किसिमका आपूर्तिका यस्ता साधनहरू जोसँग जनताको प्रत्यक्ष सम्बन्ध रहिरहेको छ, जसका कारणबाट एकातर्फ जनताले बढ्ता पैसा तिर्न बाध्य छ, अर्कोतर्फ कम चाहिँ गुणका कम चाहिँ क्वालिटीका प्रडक्टहरूसँग चाहिँ टलरेट गर्न बाध्य छ, त्यस्ता ठाउँमा त्यस्ता क्षेत्रहरूलाई खुला गरियोस् ताकि एउटा स्वस्थ प्रतिस्पर्धाको वातावरण बनोस्। फरेनको कुरा गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भने हाम्रा 39 जति जुन विभिन्न नियोगहरू विश्वभरि फैलेर बसेका छन्, तिनको थ्रस्ट भनेको इकोनोमिक प्रमोसनकै हो, किनकि त्यसका तिनका काउन्टर पार्ट नेपाल स्थित नियोगका प्रमुखहरू आवश्यकता उनीहरूका एजेन्डालाई लिएर पुग्नु पर्यो भने सिधै हाम्रा चाहिँ उच्च पदस्थ सरकारका ठाउँमा पुग्छन्, हाम्रा मान्छे पुग्न सक्दैनन्। यो रियालिटी हो। त हाम्रा मान्छे इफेक्टिभ हुन सक्छन्, हाम्रा एम्बेसी इफेक्टिभ हुन सक्छन् इकोनोमिक प्रमोसन्सका इस्युजहरूमा, बोर्ड अफ इन्भेस्टमेन्ट जस्तो इन्स्टिट्युसनलाई साथमा लिएर। त त्यो गर्नका लागि कमसेकम हरेक नियोगले महिनामा एउटा चाहिँ नि सब्सट्यान्सियल इकोनोमिक एक्टिभिटी, मैले यो जोइन्ट भेन्चर क्रिएट गरेँ वा मैले यो प्रडक्टको चाहिँ एक्सपोर्ट खोलेँ वा मैले यो किसिमको इन्भेस्टमेन्टमा नेपालमा चाहिँ लगानी भित्राएँ भन्ने किसिमको बाध्यकारी रूपमा कमसेकम एउटा अनाउन्समेन्ट गर्ने व्यवस्था मिलाओस्, एउटा मात्र महिनामा। यदि 40वटा हरेक महिना हाम्रा 39वटा चाहिँ निकायहरूले ती प्रोजेक्ट्सहरूलाई अनाउन्स गर्ने स्थिति बन्यो भने मुलुकमा 500 भन्दा बढ्ता इकोनोमिक एक्टिभिटीको बाढी लाग्नेछ। मेरो आग्रह छ, म यहाँ चाहिँ फेरि पनि म चाहिँ दोहोऱ्याएर चाहिँ भन्न चाहन्छु कि यो सब गर्न सकिने कुराहरू हुन्। अरू विदेशी राष्ट्रका राजदूतका प्रतिनिधिहरू उद्यमी व्यवसायीका साथमा घर घर पुग्छन् उद्योग प्रमोसन, उद्योग र व्यापारको प्रमोसनका लागि। उनीहरूका आएर सोध्न आउँछन् कि तिमीहरूलाई म के ल्याइदिउँ, कसरी गरौँ सहयोग, कहिले आउला र हाम्रो ढोका कुरेर बस्ला भनेर बस्दैनन्। उनीहरूका देशका चाहिँ नि उद्यमीहरू व्यवसायीहरूले उनीहरूको एम्बेसीलाई आफ्नो अफिसको ब्रान्चका रूपमा भन्ठान्छन् र उनीहरूले आएर उनीहरूको सारा अपोइन्टमेन्ट मिलाउनेदेखि लिएर सबै यहाँका चाहिँ उद्यमी व्यवसायीलाई भेटाउनेदेखि लिएर उनीहरूका परियोजनालाई सपोर्ट गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण सहयोग पुर्याउँछन्, किनकि त्यसको कस्ट राष्ट्रले तिरेको हुन्छ र राष्ट्रलाई त्यो कस्ट तिर्नका लागि राजस्वको माध्यमबाट उद्यमी व्यवसायीले सहयोग पुर्याइरहेको हुन्छ। यो कुराको चेत हाम्रा ती निकायहरूलाई हुनु अत्यन्त जरुरी छ। म ससम्मान यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामी जुन एउटा एजेन्डा बोकेर बाहिर बसेका छौँ, नेपाल जस्तो एउटा आर्थिक दृष्टिकोणबाट एउटा चेपमा परेको राष्ट्रले ठुलो खर्च भोगिरहेको छ, कमसेकम हामीले पाएको, हामीले राष्ट्रले हामीलाई तिरेको त्यो मूल्यको केही न केही चाहिँ हामीले बुझाउनै पर्छ फिर्ता भन्ने मानसिकता जन्मियोस् र त्यसलाई चाहिँ नि निजी क्षेत्रसँग र हाम्रा चाहिँ नि इन्भेस्टमेन्टलाई प्रमोट गर्ने बोर्ड अफ the investment जस्ता निकायहरूसँग एउटा क्लोज इन्टिग्रेसनमा, एउटा क्लोज अलाइनमेन्टमा काम गरेर हरेक महिना हरेक एम्बेसीले एउटा न एउटा इकोनोमिक डिरेक्सनमा के गर्यो भनेर अनिवार्य रूपबाट चाहिँ नि पब्लिकले आफ्नो स्टेटमेन्ट ल्याउने व्यवस्था गरोस्। अर्थ परराष्ट्र मन्त्रालयले म विश्वास दिलाउन चाहन्छु कि अवश्य पनि फरक पर्नेछ।
मान्यको समय सिद्धियो। टुङ्ग्याउँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.